दशरथ चन्द स्वास्थ्य विश्वविद्यालय बनाउने भनेर जुन चाहिँ हाम्रो यत्र भवनहरू बनेका छन्, 7 अरब खर्च गरेर 47 भवनहरू जुन यस्ता गगनचुम्बीहरू बनेका छन्, यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भन्ने जुन अहिले आएर चाहिँ हामीलाई कमजोर बनाउने पछाडि आएका छन्। त्यसले गर्दाखेरि राज्यको पनि आँखा खुलोस्, यहाँको पनि सरसफाइमा पनि त्यतिको ध्यान नदिएको यी विभिन्न कुराले गर्दाखेरि हामीलाई पछाडि पार्दै गएको, सुदूरपश्चिमको पछाडि, सुदूरपश्चिमलाई पछाडि पार्ने, सुदूरपश्चिमका जनताहरूलाई पछाडि पार्ने जुन खेल भइरहेको छ, यसको आँखा खुलुन्, यो सफाइ गर्न त हामी नै लाग्नुपर्छ, यो बनाउने त हामीले नै हो भनेर यिनीहरूका पनि आँखा खुलुन् भन्ने उद्देश्यका साथ आज यो प्राङ्गणलाई हामीले सरसफाइको दौरानमा अगाडि बढाएका छौँ। विभिन्न क्षेत्रबाट सबै आएका छन् र सदैव हामी लागिरहनेछौँ र यसका सम्बन्धित अग्रजहरूले पनि यसलाई चाहिँ दृढताका साथ यसलाई चाहिँ बनाउनुपर्छ। यहाँको चाहना हो, यो राज्यको मात्रै नभइकन सुदूरपश्चिमका जनताहरूको चाहना हो र यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने कुराहरू बुझुन् भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। धन्यवाद।